नमस्कार दर्शकवृन्द, म उमेश परियार। सम्पूर्ण दर्शकवृन्दलाई केटिभीको पक्षबाट वसन्त पञ्चमीको हार्दिक मंगलमय शुभकामना। अब समाचार विस्तारमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सुकुनाको जनसभाले गोजमुमोको पक्षमा सम्पूर्ण जनता उभिएको प्रमाणित भएको भुवन खनालको दाबी। यता प्रशासनको स्वीकृति नभएको कारण जाप पार्टीले स्थापना दिवस सिलगढीमा मनाइने अनि कालेबुङको विभिन्न ठाउँहरूमा आज सरस्वती पूजा पालन।
हिजो सुकुनाको सम्पन्न जनसभाले गोर्खा जनमुक्ति मोर्चाको पक्षमा सम्पूर्ण जनता उभिएको पुष्टि गराएको बताउँदै कालेबुङ जिल्ला कमिटी प्रवक्ता भुवन पी खनालले बौद्धिक जमातले राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको आन्दोलन गर्ने अनि क्षेत्रीय स्तरमा विकासका कार्यहरू गरिनुपर्छ भनी पत्रकार सम्मेलन मार्फत बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको आयोजनामा हिजो सुकुनामा जुन विराट रूपमा जनसभा सफल भयो, यो जनसभाले एउटै कुराको पुष्टि गर्छ कि गोर्खा जनमुक्ति मोर्चाको पक्षमा सम्पूर्ण जनता गोर्खा जनमुक्ति मोर्चाको पक्षमा अब उभिएका छन् भन्ने कुरा हिजोको जनसमावेशले, जनलहरले प्राय प्रमाणित गरिसकेको छ। अनि पहाडका जनता अब शान्ति, सुरक्षा र विकासको पक्षमा छन् अनि राष्ट्रिय स्तरमा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पहल हुनुपर्छ, गोर्खाल्यान्डको आन्दोलन बौद्धिक स्तरमा हुनुपर्छ भन्ने जनताको चाहना छ। र अब घरिघरि जनतालाई दुःख दिएर, जनतालाई सताएर होइन, तर बौद्धिक जमातले राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको आन्दोलन गरेर क्षेत्रीय स्तरमा चाहिँ अब विकासका कार्यहरू गरिनुपर्छ, क्षेत्रीय स्तरमा काम हुनुपर्छ, शान्ति स्थापना हुनुपर्छ, गणतान्त्रिक पद्धतिमा काम गरेर अघि लानुपर्छ भन्ने जनसोच, जनविचार भएकै कारणले गर्दा हिजो हजारौंको सङ्ख्यामा मान्छेहरू उपस्थित भएर, जनसाधारण उपस्थित भएर जुन कार्यक्रमलाई विराट रूपमा सफल पारिदिनु भयो, यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट हामी आभार व्यक्त गर्दछौँ। जुन प्रकारले कालेबुङले पनि एउटा उत्साहजनक उपस्थिति दियो, कालेबुङको दुर्गम दुर्गम क्षेत्रहरूबाट पनि व्यापक सङ्ख्यामा मानिसहरू राति नै उठेर मानिसहरू पुगेका थिए। मानिसहरूको उपस्थितिले गर्दा, मान्छेहरूको सहभागिताले गर्दा चाहिँ पार्टीका पदाधिकारीहरूमा पनि एउटा थप बल प्राप्त भएको छ। र पार्टीका केन्द्रीय समितिका अध्यक्ष श्रद्धेय विनय तामाङज्यू अनि केन्द्रीय महासचिव अनित थापाज्यूको पहलमा, उहाँहरूको मार्गनिर्देशनमा एउटा पहाडलाई एउटा नयाँ दिशा दिने, परिवर्तन गर्ने र पहाडलाई विकासको मार्गतर्फ अग्रसर गराउने र राष्ट्रिय स्तरमा सहमति जुटाएर बौद्धिक स्तरमा गोर्खाल्यान्डको आन्दोलन गर्ने जुन प्रण उहाँहरूले गर्नुभएको छ, यसको निम्ति सबैले साथ दिन जरुरी छ। सबैले हामीले सहयोग गरेर नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, विभिन्न भातृ सङ्गठन, प्यारेन्ट बडी सबै मिलेर अब हामी अग्रसर बनेर गोर्खाल्यान्डको आन्दोलन सँगसँगै विकासको कार्यमा पनि अग्रसर बनौँ भन्ने हामी आह्वान गर्दछौँ। र हिजो कालेबुङको पक्षबाट केन्द्रीय समितिले मलाई बोल्ने एउटा मौका दियो कालेबुङको पक्षबाट, र कालेबुङको पक्षबाट मैले विशेष गरेर कालेबुङले जिल्ला पाए तापनि जिल्लाले पाउनुपर्ने सहुलियत अहिलेसम्म पनि प्राप्त गर्न सकेको छैन र कालेबुङले जिल्लाले पाउनुपर्ने सहुलियत पाउनुपर्छ भन्ने कुराको उठान मैले त्यहाँ गरेको छु। र यसको निम्ति एउटा तदर्थ समिति पनि गठन भएको छ जिल्ला समिति अन्तर्गत, र हामीले पहल गरिरहेका छौँ। विभिन्न स्थानमा पत्रचार गर्ने कार्यलाई पनि हामीले आरम्भ गरिसकेका छौँ र चाँडोभन्दा चाँडो कालेबुङ जिल्लाले पूर्ण जिल्लाको सहुलियत पाउनुपर्छ, ताकि कालेबुङको मान्छे, कालेबुङका ग्रामीण क्षेत्रका मान्छे कालेबुङको समस्याहरू लिएर अब दार्जिलिङ जिल्लाका विभिन्न कार्यालयहरूमा जानुपर्ने अवस्था नहोस्, कालेबुङमै सम्पूर्ण कार्यालयहरू स्थापना होस्, यी बनियोस् भन्ने हाम्रो चाहना छ। र यो कुराको उठान हिजोको जनसभामा पनि कालेबुङको पक्षबाट मैले राखेको छु। र विशेष विशेष गरिकन कालेबुङका सम्पूर्ण जनता जसले हिजो राति नै उठेर भए पनि जनसभालाई सफल पार्नको निम्ति उपस्थित भइदिनु भयो, यहाँहरू सबैप्रति हामी पार्टीको पक्षबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
पार्टीको स्थापना दिवस पालन लिएर कालेबुङमा प्रशासनको स्वीकृति नभएको कारण यस वर्षको स्थापना दिवस जनआन्दोलन पार्टीले सिलगढी अवस्थित बाघाजतिन पार्कमा मनाउने पार्टी महासचिव नयन प्रधानले आज एउटा पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र विशेष आजको यो प्रेस भेला गरेको कारण चाहिँ हाम्रो जुन चाहिँ जनआन्दोलन पार्टीको आगामी जुन चाहिँ हाम्रो स्थापना दिवस छ र यसपालिको स्थापना दिवस हामी सिलगढीको बाघाजतिन पार्कमा गर्ने निर्णय गरेको छौँ। 27 तारिक 27/1/2018मा। र विशेष त्यहाँ गरेको कारण चाहिँ के हो भन्दाखेरि हामीले धेरै ठाउँ हामीले पर्मिसनको लागि पनि हामीले पत्राचार गरिसकेको छौँ र अहिलेसम्म हामीलाई कुनै ठाउँबाट पत्र पर्मिसनको यतापट्टिबाट आएको छैन र हामी यसपालि सिलगढीमा बाघाजतिन पार्कमा गर्ने तय गरेको छौँ। र हाम्रो जुन चाहिँ अब अल इन्डिया जनआन्दोलन पार्टी यो इलेक्सन कमिसन अफ इन्डियाको रेजिस्टर एउटा पञ्जीकृत भएको पार्टी भएको कारणले गर्दा पनि आजसम्म हामीलाई कुनै किसिमको आज पर्मिसन प्राप्त भएको छैन र त्यसले गर्दाखेरि हामी सिलगढीमा हामी यो गर्ने तय गरेको छौँ। र यसै विषय लिएर हामी राज्यको मुख्यमन्त्री, प्रधानमन्त्री, प्रेसिडेन्ट अनि इलेक्सन कमिसनलाई हामी पत्रचारहरू पनि गर्दैछौँ यो विषयमा। जुन हाम्रो फाउन्डेसन डे छ र फाउन्डेसन डेलाई हामी त्यति साह्रो नगरेर हामी विशेष हाम्रो फोकस चाहिँ अहिले दिल्लीको कार्यक्रम मा छ र हामी अलिकति सानोतिनो नै यसपालिको हामी फाउन्डेसन डे मनाउने चाहिँ तय गरेको छौँ।
सुन्नुहोस् न, तपाईँहरूले पर्मिसन नपाउनुको मुख्य कारण के होला? प्रशासनले के भन्छ?
र अहिलेसम्म हामीलाई प्रशासनले हामीले हालेको दिएको छौँ, तर अहिलेसम्म हामीले त्यसको उत्तर पाएको छैनौँ पर्मिसनको।
कालेबुङका विभिन्न ठाउँहरूमा आज सरस्वती पूजा पालन गरिएको छ। यसै क्रममा लोवर बङबस्ती स्थित सरस्वती मन्दिरमा पनि आज 77औं सरस्वती पूजा भव्य रूपमा पालन गरिएको छ।
सरस्वती मातालाई चाहिँ एउटा विद्याको देवी भनिन्छ। जति पनि अब स्टुडेन्ट भाइ बहिनीहरू, जति पनि छात्र छात्राहरू छन्, उहाँहरू बिहानदेखि आएर यहाँ दर्शन।